साथीहरु नमस्ते। आज मैले तपाईहरुलाई लोकसेवाको लागि अत्यन्त उपयोगी भिडियो सामग्री लिएर उपस्थित भएको छु। तपाईहरुले जुनसुकै आयोग तयारी गरिरहनु भएको छ भने कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन सक्नुहुन्छ। यो भिडियो सामग्री चाहिँ खडक राउत सरले तयार गर्नुभएको हो। उहाँलाई चाहिँ विशेष धन्यवाद दिँदै तपाईहरुको परीक्षालाई उपयोगी हुने उद्देश्यले यो भिडियो सामग्री पस्कने अनुमति चाहन्छु। आज मैले नेपालको भौगोलिक अवस्थितिको बारेमा अलिकति सटिक तर एकदमै महत्त्वपूर्ण क्या, हेर्दा थोरै एक पेज पनि नदेखिने तर एकदम महत्त्वपूर्ण विषयवस्तुहरू भएको कारणले गर्दा तपाईहरु समक्ष यो भिडियो सामग्री लिएर उपस्थित भएको छु। जस्तै नेपाल दक्षिण एसियामा अवस्थित भूपरिवेष्टित मुलुक हो। अक्षांश 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा पर्दछ। देशान्तर चाहिँ 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा पर्दछ। नेपालले विश्वको कुल भूभागको 0.03% क्षेत्रफल ओगटेको छ। नेपालले एसिया महादेशको 0.3% क्षेत्रफल ओगटेको छ। नेपालले दक्षिण एसियाको 2.82% भूभाग ओगटेको छ। नेपाल एसियाका दुई विशाल मुलुक भारत र चीनको बीचमा पर्दछ। नेपाल समुद्र बङ्गालको खाडीदेखि करिब 1127 किमी टाढा छ। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किमी अथवा 56,827 वर्ग माइल छ। नेपालको पूर्व पश्चिम लम्बाइ 885 किमी रहेको छ। नेपालको उत्तर दक्षिण चौडाइ सरदर 193 किमी रहेको छ। नेपालको दक्षिणमा भारतको बिहार र उत्तर प्रदेश राज्य पर्दछन्। नेपालको दक्षिणमा भारतको बिहार र उत्तर प्रदेश राज्य पर्दछन्। नेपालको पश्चिममा भारतको उत्तराखण्ड राज्य पर्दछ। नेपालको पूर्वमा भारतको पश्चिम बङ्गाल र सिक्किम राज्य पर्दछन्। नेपालको उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बत पर्दछ। नेपालको प्रामाणिक समय आधार गौरीशङ्कर हिमाललाई आधार मानी निर्धारण गरिएको छ। नेपालको समय 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानी निर्धारण गरिएको छ। नेपालको समय ग्रिनविच मानक समयभन्दा 5 घण्टा 45 मिनट छिटो छ, हैन, चलाक छ। नेपालको प्रामाणिक समय विक्रम सम्वत 2042 साल वैशाख 1 गतेदेखि लागू गरिएको हो। विश्वका 8000 मिटरभन्दा अग्ला 14 चुचुरामध्ये नेपालमा 8वटा पर्दछन् भनेर चाहिँ हामीले यो एक पेज तर एकदमै महत्त्वपूर्ण विषयवस्तु यहाँ समक्ष प्रस्तुत गर्ने अवसर मिलेको छ। Okay, thank you so much. अन्य भिडियोमा पनि पुनः तपाईहरुलाई यस्तै उपयोगी भिडियो सामग्री लिएर उपस्थित हुने बाचाका साथ अहिलेलाई भने छुट्टिने अनुमति चाहन्छु। ओके।